गुड न्यूज सधैँ on. Brought to you by Ncell.
नेपालमा केही वर्ष अघिसम्म लामो समयको लोडसेडिङको आक्रान्त थियो, तर विद्युतीय क्षेत्रमा उचित व्यवस्थापन गरिँदा लोडसेडिङको समस्या अन्त्य भयो। विद्युत भएको ठाउँमा लोडसेडिङको पीडा र कतिपय तराईका सुगम ठाउँमा समेत बिजुली पुग्न सकेको थिएन। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार 8 वर्ष अघिसम्म नेपालमा 58% घरधुरीमा मात्रै बिजुली पुगेको थियो। अहिले 99% घरधुरीमा बिजुली पुगेको दावी नेपाल विद्युत प्राधिकरणले गरेको छ। मुलुकको बिजुली विदेशलाई बिक्री गर्ने तहसम्म नै नेपाल आइपुगेको छ। नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवका अवसरमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अब छिट्टै मुलुकमा 100% विद्युतीकरण घोषणा हुने बताएका छन्। सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अभियानको सबैभन्दा ठूलो सफलताका रूपमा यसलाई लिइएको छ। वर्षायाममा भारततर्फ विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने अवस्थामा पुगेको पनि घिसिङले बताएका छन्।
8 वर्ष अघि करिब 58% घरधुरीमा मात्र पुगेको विद्युत सेवा अहिले करिब करिब 99% भन्दा बढीमा पुगेको छ। सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अभियानको यो नै सबभन्दा ठुलो सफलता हो। अब छिट्टै मुलुक 100% विद्युतीकरण घोषणा गर्ने अवस्थामा पुगेको छ। विद्युत पुर्याउन विकट बस्तीको खोजी गर्ने गरी सुकुम्बासी, चेपाङ, मुसहर लगायतका विपन्न वर्गहरूलाई निशुल्क मिटर सहितको विद्युत सेवा उपलब्ध गराइएको छ।
हिउँदयाममा अझै केही महिना विद्युत आयात गर्नु परे तापनि आयातको परिणाम क्रमशः घट्दै जाने अपेक्षा प्राधिकरणको छ। गत आर्थिक वर्षबाट देशभित्र खपत गरी बढी भएको विद्युत भारतीय बजारमा बिक्री गरी खुद निर्यातकर्ता बनेर नेपालले गौरवमय इतिहास बनाइसकेको छ। हिउँदयाममा अझै केही महिना विद्युत आयात गर्नु परे पनि आयातको परिणाम क्रमशः घट्दै जाने घिसिङले बताएका छन्। सुकुम्बासी, चेपाङ र मुसहर लगायतका विपन्न वर्गहरूलाई निशुल्क मिटर सहितको विद्युत सेवा उपलब्ध गराइएको पनि प्राधिकरणको भनाइ छ।